आज मैले मेरी मम्मीसँग एकदमै ठुलो प्र्याङ्क गर्नेवाला छु। घर छोडेर जान्छु भनेर झोलामा सबै सामानहरू पोको पारेर निस्किदिएको त मम्मी त गुवा गुवा रुनुभयो। तर एक दिन भए पनि प्र्याङ्क हान्नु पर्यो भनेर अन्त कतै बसेर भोलिपल्ट नै मम्मीलाई मैले फेसबुकको इन्कम दिएँ। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ मैले मेरो मम्मीलाई एकदमै ठुलो प्र्याङ्क गर्नेवाला छु। प्र्याङ्क कस्तो खाले भन्दाखेरि नि मैले झोलामा सबै कपडाहरू पोको पारेर जाँदैछु। अब यहाँबाट होटेल जान्छु मम्मी भट्टी। अनि मम्मीलाई भन्नेवाला छु कि मम्मी मेरो 2-3 महिनाको लागि काम आएको छ, जान पर्ने हुन्छ, 2-3 महिना म भेट्न पाउँदिनँ। ल हेरौँ है त मम्मीको रियाक्सन कस्तो हुन्छ। आजको प्र्याङ्कमा चाहिँ मेरो क्यामेराम्यान फिट्टे भाइले मलाई साथ दिँदैछ। मम्मी मेरो एकदमै ठुलो काम छ, मेरो सपना पुरा हुँदैछ, म चाहिँ जानुपर्ने हुन्छ 2-3 महिनाको लागि भनेर मम्मीलाई भनेर आशीर्वाद दिएर जान थालेँ। सुरुमा त मम्मी खुसी नै हुनुहुन्थ्यो कि छोराले काम पायो राम्रो हुन्छ अब भनेर, तर मम्मी पछि रुन थाल्नुभयो। रुँदै बताउँदै हुनुहुन्छ कि अहिलेसम्म कतै गएर बसेको छैन यत्रो महिनाको लागि, अब कसरी बस्छ, कसै मान्छेलाई चिनेको पनि छैन, आफ्नो मान्छे पनि कोही छैन। एक हिसाबले भन्दाखेरि मेरो एकदमै धेरै टेन्सन लिनुभएको थियो। मम्मीले मलाई बताउँदै हुनुहुन्छ कि समयमा खा, आफ्नो स्वास्थ्यको ख्याल गर, कसैसँग झैझगडा नगर, सबैसँग मिलेर बस, राम्रोसँग काम गर भनेर। मलाई आज आएर यति कुराको चाहिँ रियलाइज भयो कि मेरी आमा मेरो लागि भगवान नै हुन्। अब प्र्याङ्क गर्छु भनेर सोचिसकेपछि प्र्याङ्क त पुरा गर्नै पर्यो। त्यसैले मैले पनि बढाइ चढाइ गफ लगाउन थालेँ कि मम्मी म अब 2-3 महिनापछि डाइरेक्ट आफ्नो ख्याल राख्नु, अब तपाईँको छोराले आफ्नो सपना मात्र पुरा गरेर आउँछ। म कति धेरै भाग्यमानी रहेछु यार, मलाई यति धेरै माया गर्ने र सपोर्ट गर्ने मैले आमा पाएँ। आजको प्र्याङ्क त हाँसो मजाको लागि बनाएको थिएँ, तर यो प्र्याङ्क भिडियो त एकदम इमोसनल टाइपको। मम्मीको आशीर्वाद लिएर म चाहिँ लागेँ बाहिरतिर। अब उज्यालोमै घर जाम भने पनि मामा घरको सबैलाई भनेर आएको थिएँ, उनीहरूले थाहा पाएर भनिदिइहाल्छ। त्यसैले म चाहिँ घर नगएर एउटा ठाउँमा बिहे भएको रहेछ, त्यो पार्टी प्यालेसमा गएर भात खाँदैछु। साँच्ची भनेको साथीहरू नबोलाइकन गएको, त्यहाँ गएर पनि मान्छेहरूले चिनिहाल्यो मेरो भिडियो हेर्ने। तर पनि खाना खाएर म चाहिँ रातितिर घर आएँ। त्यसपछि उज्यालो भएपछि चिया खाएर अब जान लागेको छु होटेलमा। होटेलमा पुगेको त मम्मी त सक्ड हुनु भइरहेको, तेरो त काम भनेर गएको थिइस् त के भयो, उतिखेर काम सकियो? अनि होइन मम्मी मैले त तपाईँलाई प्र्याङ्क गरेको भनेर भने। मम्मी पनि खुसी हुनुभयो। मेरो फेसबुकबाट इन्कम आएको थियो, मम्मीलाई सबै इन्कम लगेर दिएँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद, मेरो फेसबुकबाट पनि इन्कम आउने भइसक्यो, मेरो मम्मी पनि एकदमै खुसी हुनुहुन्छ। यति धेरै माया र सपोर्टको लागि म धेरै नै आभारी छु हजुरहरू। एक हप्ता भइसकेको थियो, ज्वरो आएर थला परेर बसेको, सन्चो भएर निस्केको त फेरि ढाडको समस्या देखा पर्यो। के के हुन्छ हुन्छ यार, दिमाग खराब। सबैभन्दा मेन कुरो भनेको आफ्नो शरीर हो, शरीरको त ख्याल राख्नै पर्यो। त्यसैले म छिटो छिटो हस्पिटल गएँ जचाउनको लागि। जचाएर आइसकेपछि मेरो फिट्टे भाइ चाहिँ औषधि लिन गयो, किनभने मेरो चाहिँ ढाड दुखेको छ, त्यसैले म बस्दैछु। सन्दीप भाइ चाहिँ उभिएर त्यहाँ कुरिरहेको छ। त्यसपछि हामी हाम्रो होटेलमा गएर हाम्रो होटेलको फेमस चिकन मोमो खान थाल्यौँ। स्यान्डी भाइ चाहिँ हाँसेको हाँसे गर्छ जतिखेर। अहिले चाहिँ मेरो नराम्रो समय चलिरहेको छ कि शरीरको प्रब्लम भयो, मेरो कामको प्रब्लम भयो, यत्रो ठुलो काम मेरो हातबाट गयो शरीरको प्रब्लमले गर्दा। तर पनि हिम्मत हारेको छैन, म भित्र अझै पनि जोस जाँगर, जसरी भए पनि आफ्नो सपना त पुरा गरेरै छ। आजलाई यति नै, अब हजुरहरूसँग भेट्छु अर्को मिनी भ्लगको साथमा। त्यतिखेरसम्मको लागि बाई बाई।